गर्दन हान्ने भइरहेछ नि। यो चाहिँ के कारणले चाहिँ खुकुरी हान्नुपर्ने अवस्था आयो? एक लिम्बूले अर्को लिम्बूलाई खुकुरी हान्नुपर्ने अवस्था चाहिँ किन आयो?
हो, त्यही म अघि नै भने नि, त्यही शब्द फेरि दोहोऱ्याउन बाध्य गराउनु भयो। एउटा राज्यबाट सञ्चालित त्यही लिम्बू, अर्को चाहिँ पहिचान संस्थाको लागि परिचालित र सचालित। सचालित भनेको पहिचान संस्थाको लागि चाहिँ छाती खोलेर मर्न र मार्न तयार हुने एउटा ग्रुप, र अर्को चाहिँ राज्यबाट परिचालित ग्रुप बिचको चाहिँ द्वन्द्वको पराकाष्ठा हो। त्यो शुभ सङ्केत होइन। शुभ सङ्केत के मानेमा होइन भने अब आउने सन्ततिको लागि र इतिहासको लागि कालो अक्षरले नाम लेख्ने हो कि?
ठिकै सर, यो अहिले पछिल्लो समयमा एउटा केबुल कारको कारणले गर्दा मुकुमलुङमा एक किसिमको त्यहाँनिर भाइ भाइमा चाहिँ आन्तरिक द्वन्द्व निम्तिएको छ। यो सम्बन्धी चाहिँ तपाईँको के छ त धारणा?
धन्यवाद। यो मुक्कुमलुङ भन्ने चाहिँ एउटा समग्र याक्थुङ लिम्बू जातिहरूको पहिचान, संस्कृति, सभ्यता, मुन्धुमी दर्शनसँग सम्बन्धित हो। पछिल्लो समयमा तपाईँको राज्य सत्ताले समग्र सबै तपाईँको यहाँका आदिम राइथाने वासीलाई चाहिँ खण्डीकरण गरेर सत्ता र शक्तिलाई दुरुपयोग गरेको जस्तो लाग्छ। त्यसकारण हामीले के बुझ्नुपर्छ भने मुक्कुमलुङ भनेको चाहिँ एउटा याक्थुङ लिम्बू जातिको पहिचान, संस्कृति, मुन्धुमी दर्शनसँग सम्बन्धित भएकोले यसलाई हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहनेछ। बिचमा तपाईँको त्यो अलिकता सत्ता र शक्तिको भरमा चाहिँ यसलाई विभिन्न नामाकरण गर्दैमा हुनेवाला केही पनि छैन। ढिलो चाँडो सत्यको विजय हुन्छ र समाधान हुन्छ। त्यसैले अहिलेको विवादको, मुक्कुमलुङको विवादको बारेमा फलामलाई काट्नलाई फलाम नै हतियार प्रयोग गरेको हामीले बुझ्नु पर्दछ। त्यसको मतलब हामी बिचमै खण्डीकरण गराएर, विभक्त गराएर तपाईँको सर्टेन स्वार्थ लुकेको लुकाइएको र त्यो स्वार्थ व्यक्ति स्वार्थ, त्यो राज्यले पनि एउटा व्यक्तिलाई यदि त्यो हो भने यसरी व्यक्तिकरण निजीकरण गर्दा हरेक पुरातात्विक ताथलहरू, संस्कार संस्कृतिसँग सम्बन्धित कुनै पनि तपाईँको देवस्थलहरू चाहिँ यसरी चाहिँ व्यक्तिलाई दिँदै जाने हो भने त देश पनि व्यक्तिलाई निजीकरणमा चलाउन दिए त भइहाल्यो त। किन यो राज्यको संयन्त्र दुनियाँभरको त्यो तपाईँको हजारौँजना बरु हामीले किन पालेर राख्ने राज्यमा? यदि निजी नै गर्ने हो भने नेपालका जति पनि देश, मुलुक, राज्य, देश भनेको सिमाना हो, मुलुक भनेको भूगोल हो, राज्य भनेको फुलबारी हो। त्यो विषयवस्तुमा चाहिँ ज्ञान नभएका सञ्चालकहरूले चाहिँ जो अहिलेको अवस्थाहरू सिर्जित गरेको छ, यो पक्कै पनि समग्र देशको लागि, मुलुकको लागि, राज्यलाई यो शुभ सङ्केत होइन। मैले भन्नै पर्दा यो एउटा तपाईँको मर्ने बेलामा कमिलाको प्वाख उम्रेको जस्तो पो हो कि जस्तो लाग्छ, किनकि यो अवस्थामा ल्याइ पुर्याउनमा सबैभन्दा बढी भूमिका राज्य र राज्य सञ्चालकहरूको हो जस्तो मलाई चाहिँ लाग्छ। त्यसैले हरेक कुरा कुनै पनि संसारमा तपाईँको पहिचान भन्ने शब्द, पहिचान भन्ने शब्द त्यो व्यक्ति, त्यो परिवार, त्यो जात, त्यो जाति र राष्ट्रको लागि पहिचान भनेको अनिवार्य शर्त हो। जहाँ प्रत्येक देशहरू एक आपसमा लडाइँ के को लागि लड्छ त? पहिचानका लागि होइन। पहिचान भनेको अनिवार्य शर्त हो। कुनै पनि जस्तो उदाहरणको लागि चाहिँ चाइना र अहिले अमेरिका ट्यासल के को लागि? त्यो पहिचानका लागि होइन। त्यसैले पहिचान भनेको अरू कसैको पहिचान नामेट गरेर आफू हिरोजियम पल्टिनु भनेको त्यो मुलुकको, त्यो राज्यको र त्यो देशको लागि दुर्भाग्य हो। त्यसैले तपाईँ हामीले बेलैमा ठन्डा दिमागले सोचौँ र यसलाई व्यवस्थापन गरौँ। मलाई लाग्छ अहिले नेपालको स्थिति भनेको एउटा लर्बेरको धागो जस्तो भएको छ। त्यो लर्बेरको धागोले चुडिन दिनु हुँदैन। तपाईँ हामी जतिको मान्छेले, तपाईँ हामी जतिको चेतनशील प्राणी भएको नाताले ती कुराहरू चाहिँ हामीले हेक्का राख्नुपर्छ। यदि यसलाई चाहिँ बल्मिचाइ तरिकाले अगाडि बढ्यो भने न तपाईँ रहनुहुन्छ, न म रहन्छु, न हाम्रो देश रहन्छ, न हाम्रो मुलुक रहन्छ, न राज्य रहन्छ। त्यसैले बेलैमा ध्यान दिउँ। यो विषयवस्तुमा तपाईँ हामीले बुझ्नु के आवश्यक पर्छ भने देश चलाउनको लागि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, जातभन्दा माथि उठेर समग्र देशको लागि सभ्य र भव्य बनाउनु पर्छ, समृद्धि हुनुपर्छ, देश विकास हुनुपर्छ, अनि मात्र निकास निस्किन्छ। यदि यो ढङ्गको हामीले चाहिँ गर्न सकेनौँ भने मलाई लाग्छ यहाँलाई पनि लाग्नुपर्छ, धेरै अप्ठ्यारा दिनहरू आउँदैछ हाम्रो देशको लागि। जस्तो पछिल्लो अवस्थामा तपाईँको मुकुलुङ मात्र नभएर तपाईँको तिम्मोक वरक भन्ने एउटा ताप्लेजुङमै पर्छ। तिम्मोक वरक भनेको चाहिँ लिम्बू याक्थुङ भाषामा भरिएको पोखरी भन्ने अर्थ लाग्छ। पछि तिम्मोकलाई तिम्मोक पोखरी बनाइयो। तिम्मोक पोखरीबाट अहिले त विष्णु के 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 नाम दिइयो। जो जसको कार्यकालमा जो जसले त्यो खालको भूमिका खेल्दै हुनुहुन्छ भने सत्ता र शक्ति सबै आफ्नो पकेटमा हुँदैन, त्यो पनि हेक्का राख्नुपर्छ। सत्ता र शक्तिको भरमा, अहमताको तालमा यस्तो विभिन्न आफ्नो मनोगम्य कुराहरू चाहिँ एउटा ऐतिहासिक पुरातात्विक एउटा त्यो जाति, त्यो वर्ग, त्यो रैथानेहरूको कुनै पनि पहिचान नामेट गर्न पाइँदैन। यदि नामेट गरिन्छ वर्तमान त तपाईँलाई राम्रो हुन सक्छ, तर आउने दिन भविष्यको लागि त्यो शुभ सङ्केत होइन। त्यसैले बेलैमा ठन्डा दिमागले सोचौँ, बुझौँ र यो अहिलेको स्थिति भनेको चाहिँ तपाईँको मनोगन्य तरिकाले राज्य सञ्चालकहरू चाहिँ हेरोजियम भएर लागेको अवस्थाहरू देखिन्छ, त्यो राम्रो होइन। अब यदि व्यक्तिलाई नै तपाईँ निजीकरण गर्दै जाने हो भने देश नै व्यक्तिले चलाउन देऊ न त, हुँदैन। किनकि एउटा राज्यले करोडौँ खरबौँ बजेट विनियोजन गरेर यो देशलाई सभ्य र समृद्धि बनाउनको लागि भनेर चाहिँ जो विनियोजन हुन्छ त्यो पैसाहरू कहाँ जान्छ? यही चलखेल गर्नको लागि हो त। यहाँ क्वेसन मार्क मात्रै छ, प्रश्नवाचक मात्रै छ। यो कुराहरू चाहिँ सभ्य र भव्य उत्तर पनि खोज्न ल्यागत र हैसियत बनाएर तपाईँ हामी अगाडि बढ्नुपर्छ। यदि यो भएन भने तपाईँ हामीले सोचेको भन्दा निकै अप्ठ्यारो परिस्थिति र घातक परिस्थिति सिर्जना भएर जाने अवस्थाहरू देखिन्छ। त्यसकारण हामी मबाट हामी, हामीबाट हाम्रो बनाएर जानु र लानुको विकल्प छैन। जस्तो व्यक्ति निजीकरणको कुरामा जनता यति दुःख पाउँछ, नेपाली जनताले यति दुःख पाइरहेको छ। जस्तो एउटा तपाईँहरूलाई उदाहरण दिन्छु, चन्द्रगिरी भन्ने एउटा छ नि, अब त्यो चन्द्रगिरी भनेको तपाईँको एउटा 15-20 रुपियाँ पर्ने चौचौ र भनौँ 15 रुपियाँ पर्ने पानी पनि किन्न नदिएर माथि गएर 100 रुपियाँमा किनेर खानुपर्ने सिर्जना त्यो के व्यक्ति र व्यापारीले मात्रै, बिचौलियाले मात्रै पोसाउने हो भने यो देश सञ्चालकहरूको काम के त? काम के त? तपाईँ हामीले यो कुरो ठन्डा दिमागले। त्यसै गरी मनोकामनामा हिजो तलबाट माथि 3-4 घन्टा हिँडेर जाँदा त्यो जति पनि उकालो बाटोमा विभिन्न ढङ्गले सबै जाति पार्टी धर्म लिङ्ग समुदायले आफ्नो ढङ्गले व्यापार व्यवसाय गरेर जिउने आधार माध्यमहरू बनेको थियो। तर अहिले के भएको छ त? केबल कार राख्ने बित्तिकै सट्टै जाने, खत्तै झर्ने, आफ्नो गन्तव्यमा पुग्ने, त्यो पुरातात्विक हो त? यो त बिचौलिया र व्यापारीले पोसाउने काम मात्रै भइराखेको छ त। त्यो त एउटा मनोकामनाको केबल कार, तपाईँको चन्द्रगढीको तपाईँको गिरीको चाहिँ तपाईँको केबल कार एउटा उदाहरण मात्र हो। यस्ता खालको बिचौलिया दलालीहरूले देशलाई नै तपाईँको दोहन गरिराखेको अवस्थाहरू छ। त्यसैले नेपालमा बस्ने आदिम रैथाने जातिहरूको सहअस्तित्व पहिचानसँग जोडिएका विभिन्न ताथलोहरू चाहिँ दोहन गर्ने काम नगरिदिनु हुन तपाईँहरूको मिडिया मार्फत मैले विशेष अनुरोध गरेँ राज्यलाई। राज्य भनेको सबैको साझा हुनुपर्ने, वाउ हुनुपर्ने, जनताले आफ्नो ल्यागत र हैसियत, उसको आफ्नो शिक्षा र दीक्षा, उसको क्वालिफिकेसन अनुसारको काम स्वरोजगार पाउनु पर्यो, स्वदेशमा बस्ने वातावरण बनाउन सक्नु पर्यो। तेरो मान्छे मेरो मान्छे हाम्रो मान्छे होइन, राम्रो मान्छे बौद्धिक आफ्नो त्यो नेपाली युवाको आफ्नो उसको क्वालिफिकेसन अनुसारको स्वरोजगारको व्यवस्थाहरू चाहिँ राज्यले गर्न सक्नुहुन्छ। आज एयरपोर्ट जानुहोस्, बजार लाग्छ विदेश जानेहरूको। यो त शुभ सङ्केत होइन। तपाईँ एउटा बौद्धिक लेभलको एउटा राज्य सञ्चालकको छोराछोरीको हालत हेर्नुहोस् त। तपाईँले जन्माउनुहुन्छ, पढाउनुहुन्छ अनि योग्य बनाएपछि विदेशीलाई बुझाउनुहुन्छ। यो कुनै शुभ सङ्केत हो? तपाईँ राज्य सञ्चालक कुनै पनि कार्यकारी तपाईँले गर्दा तपाईँको छोराछोरी कहाँ छन् त? तपाईँले योग्य बनाएर विदेश पठाउनलाई तपाईँले दुःख गरेर पढाउने अनि विदेशीलाई सुम्पिने योग्य बनाएर।
हर्क सर, तपाईँले यसो भनिराख्दाखेरि होइन, अहिले जुन मुकुमलुङको कुरा भइरहेछ नि, मुकुमलुङको कुरा गरिराख्दाखेरि अहिले मुकुमलुङ भनेर चिनिँदैन, पाथिभरामा भनेर मात्रै चिनिन्छ।
हजुर हजुर,
यो हुनुको कारण, खास कारण चाहिँ के हो त?
होइन, तपाईँको प्रश्न नै गलत छ, तपाईँको प्रश्न नै गलत छ।
मुकुमलुङ भनेर किन चिनेन?
पाथिभरा भनेको त करिब करिब हिजो अस्ति भर्खरै मात्रै नामाकरण गरेको।
तर
राज्यले चाहिँ तपाईँको चाहिँ विभिन्न एउटा तपाईँको चाहिँ टिम बनाएर चाहिँ यो तरिकाले यो यसरी जानुपर्छ भनेर यो भर्खरै तपाईँको चाहिँ 36-40 सालतिर भर्खरै नामाकरण गरेको।
ठ्याक्कै म हर्क सर ठ्याक्क तपाईँले मलाई अब मेरो प्रश्न गलत भयो होइन, मेरो प्रश्न त गलत भयो, तर अहिले पर्याप्त मान्छेमा मान्छेले ठ्याक्कै मुकुमलुङ भनेर त चिन्दैन नि त।
त्योभन्दा अगाडि कहीँ कतै पाथिभरा भन्ने शब्द तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ?
यो नचिन्नुको कारण खास के हो त?
होइन, चिनिन्छ। तपाईँको टौन्सिल भएको वा सोचेर इन्टेन्सनली प्रश्न गर्नुभयो। तपाईँको त यो पाथिभरा हो भने त करिब करिब भर्खरै कति तपाईँको 35, 36, 40 साल पेरिफेरीमा नामाकरण यो। त्योभन्दा अगाडि कहीँ कतै तपाईँ कुनै पनि एउटा तपाईँको बुकहरू पल्टाएर हेर्नुहोस्, पाथिभरा भन्ने शब्द तपाईँ पाउनुहुन्छ, देख्नुहुन्छ, भेट्नुहुन्छ। त्यसैले गर्दा राज्यले पोषण गरेर केही यो फडा लेखकहरूले चाहिँ तपाईँ पाथिभरा नामकरण गरेको मात्रै हो। ठिक छ, राज्यले
ठ्याक्क भनिदिनुहोस् न त, यो मुकुमलुङको इतिहास के हो त? इतिहास कसरी मुकुमलुङ रह्यो, कसरी चाहिँ यो चाहिँ यसको इतिहास के हो, यसको किंवदन्ती के छ त?
हो, ठिक हो, यसै भन्नुहोस्। मुकुलुम भनेको तपाईँको यहाँको रैथाने आदिमवासी याक्थुङ लिम्बूहरूसँग सम्बन्धित हो यो। ऊ बेला तपाईँको यो सृष्टि, पृथ्वीको सृष्टि र मानव जातिको उत्पत्ति सँगै यो मुकुलुमसँग एउटा मुन्धुमी दर्शनसँग व्याख्या विश्लेषण गरेर जनश्रुतिको रूपमा, आख्यानको रूपमा, मुखरको रूपमा चाहिँ आइरहेको छ। तर अहिले पछिल्लो अवस्थामा तपाईँले प्रश्न गरेको उत्तर भर्खरै पाथिभरा नाम गरियो र विभिन्न तपाईँको राज्यका पत्रकार मिडियाहरू सबैलाई चाहिँ बने एकान दोकान मैदान गर्न लगाइयो। त्यसले गर्दा चाहिँ अहिले तपाईँ हाम्रो दिमागमा के छाप बसेको भन्दा मुकुल भन्दा पनि पाथिभरा वाउ भन्ने खालको। त्यो भनेको त राज्यको पोलिसी हो, बदमासी हो। त्यसले गर्दा कुनै पनि जातिको तपाईँको पहिचान संस्कृत मुन्दमी दर्शनलाई तपाईँको अपव्याख्या गरेर त्यो शुभ सङ्केत हो त। अहिले मुकुलुममा हेर्नुहोस् त, आफ्नो दाजुभाइको मारामार, काटाकाट अनि कुनामा बसेर राज्य ताली बजाएर बस्ने, यो कुनै शुभ सङ्केत हो? त्यसैले पाथिभराको तपाईँको शब्द नै तपाईँ फिर्ता लिनु। पाथिभराभन्दा अगाडिको तपाईँको यो पृथ्वीको उत्पत्ति र मानव जातिको तपाईँको सँगै यो तपाईँको मुन्दुम्बी दर्शनमा आएको एउटा सेसेलुङ लिम्बूसँग सम्बन्धित, याक्थुङसँग सम्बन्धित, मुकुलुम लिम्बूहरूसँग सम्बन्धित, त्यसै गरी तपाईँको तिम्मो ओरक लिम्बूसँग सम्बन्धित, यस्ता विभिन्न इन्टरनेसनल राज्य नै लागेर तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ त्यो जाति, त्यो वर्ग, त्यो समुदायको चाहिँ तपाईँको जानी जानी यसरी अपव्याख्या गरेर जानु र लानु भनेको राज्यको लागि शुभ सङ्केत होइन।
अर्को सर, तपाईँले यसो भनिराख्दाखेरि मुकुमलुङ भन्ने शब्द नेपाली जनताको मुखमुखमा झुन्ड्याउन सक्नु भएन, तपाईँहरू कहाँ चुक्नुभयो?
यो त स्वाभाविक हो, किनभने कुनै पनि राज्य अथवा राज्य सत्ताभन्दा बाहिर बस्ने जति नै सबल र सम्पन्न बौद्धिकताले गुणयुक्त भए पनि उसको मुख र काहीँ कतै पनि सुनिँदैन, सुनाइँदैन, त्योसँग सम्बन्धित हो। र अर्को चाहिँ के हो भने फलाम काट्नलाई फलामकै हतियार चाहिन्छ भनेको मतलब के हो भन्दा चाहिँ अहिले त्यहाँ लिम्बू लिम्बू बिचमै भिडाइएको छ, काटाकाट भएको छ, एउटाले बुझेर बुझ पचाएर राज्यसँग केही तपाईँको पकेट खर्च लिएर उफ्रिने एउटा, अर्को चाहिँ तपाईँको कुरो बुझेकै छैन, त्यो नबुझ्नेलाई बुझाउने क्रममा चाहिँ हामी जतिको एउटा पहिचान संस्कृतिको एउटा विद्यार्थीहरूले बुझाउन चाहिँ नसकेको हो। र त्यो बिचमा अहिले के भइरहेको छ त, दाजुभाइ बिचमै पानी बाराबार, काटाकाट, मारामार हुनु भनेको जो जसले प्रयोगमा आए, स्वचालित हुनुपर्नेमा परिचालित भए र स्वचालितको इतिहास एउटा पाटोमा रहन्छ, परिचालितको इतिहास अर्को पाटोमा रहन्छ। भनेको मतलब म जन्मिसके कुरो बुझेपछि मेरो पहिचान संस्कृतिको बारेमा टु बी भेक्ट विषयलाई बुझाउने क्रममा लाग्ने हो कि अरू कसैले उचालेर पम्प भरेको बादमा उफ्रिने, त्यो स्वर्ण अक्षरले लेख्ने हो कि कालो अक्षरले लेख्ने हो इतिहासको पानाहरूमा, यति मात्रै फरक हो। त्यसैले तपाईँ हामीले बारम्बार अरूले पनि सुनाउनु पर्ने, बुझाउनु पर्ने, जान्नु पर्ने, मान्नु पर्ने कुराहरू चाहिँ ढिलो चाँडो मात्रै हो। प्रष्ट हुनुहोस् कि पहिचान संस्कृति भनेको अनिवार्य शर्त हो। व्यक्ति जति नै सबल र सम्पन्न भए पनि उसको पहिचान, उसको इतिहास, उसको सभ्यता, संस्कार, संस्कृति यदि रहेन भने त्यो व्यक्ति जति नै सबल र सम्पन्न भए पनि एक दिनमै सयौंचोटि जिउँदै शहीद भएर र पटक पटक मरिरहनु पर्छ जिउँदैमा।
तपाईँले यसो भनिराख्दाखेरि होइन, यो याक्थुङ मुकुमलुङ चाहिँ याक्थुङ लिम्बूहरूसँग चाहिँ इतिहास जोडिएर आएको भन्ने कुरा यहाँ छ इतिहासमा होइन। त्यो गरिराख्दाखेरि अहिले त्यही देवस्थलमा एक लिम्बूले अर्को लिम्बूको चाहिँ पाता हान्ने, गर्दन हान्ने भइरहेछ नि, यो चाहिँ के कारणले चाहिँ खुकुरी हान्नुपर्ने अवस्था आयो? एक लिम्बूले अर्को लिम्बूलाई खुकुरी हान्नुपर्ने अवस्था चाहिँ किन आयो?
हो, त्यही म अघि नै भने नि, त्यही शब्द फेरि दोहोऱ्याउन बाध्य गराउनु भयो। एउटा राज्यबाट सञ्चालित त्यही लिम्बू, अर्को चाहिँ पहिचान संस्थाको लागि परिचालित र स्वचालित। स्वचालित भनेको पहिचान संस्कृतिको लागि चाहिँ छाती खोलेर मर्न र मार्न तयार हुने एउटा ग्रुप, र अर्को चाहिँ राज्यबाट परिचालित ग्रुप बिचको चाहिँ द्वन्द्वको पराकाष्ठा हो। त्यो शुभ सङ्केत होइन। शुभ सङ्केत के मानेमा होइन भने अब आउने सन्ततिको लागि र इतिहासको लागि कालो अक्षरले नाम लेख्ने हो कि स्वर्ण अक्षरले नाम लेख्ने? तत्कालै त होला राज्यबाट सेवा सुविधा दिएर, सुरक्षा दिएर तपाईँ उफ्रिराख्नु भएको छ भने तपाईँको वर्तमान राम्रै होला, तर आउने दिनमा मलाई लाग्छ तपाईँको सन्ततिहरूले कुकुरले नपाउने दुःख पाउनेछन्। यो ढुक्क हुनुहोस्, किनकि स्वचालित परिचालित दुईटा वर्गमा कुन वर्गमा पर्नुभयो मलाई थाहा भएन।
अब हामी अन्तमा छौँ होइन? अन्तमा जाँदा जाँदै हामीले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले भन्नै चाहेको कुरा चाहिँ खुलस्त पारिदिनुहोस् दर्शकवृन्दहरूलाई।
अब मैले भन्नै पर्ने, देखाउनै पर्ने केही पनि छैन, किनभने तर त्यो भन्दै गर्दा म जीवनभरि पहिचान के हो, सहअस्तित्व के हो, मेरो सभ्यता के हो, संस्कार के हो, संस्कृति के हो, त्यो विषयवस्तुमा सदैव लागिरहने, सुनाइरहने, बुझाइरहने म एउटा महामूर्ख जन्तु चाहिँ हुँ। मेरो परिचय त्यति हो।
आफूले आफूलाई किन महामूर्ख भनिराख्नु भएको छ तपाईँले?
म सजन हुनु, म बौद्धिक हुनु, म बुद्धिजीवी हुनु हो भने त मेरो पनि त लाइफस्टाइल, मेरो रहनसहन, मेरो बोल्ने, मेरो लाउने, मेरो हिँड्ने परिस्थितिहरू त अर्कै चेन्ज भएर जान्थ्यो होला नि त। किनकि त्यो गर्नले त केही न केही मैले त केही कालो कर्तुतहरू गर्नु पर्यो। अब टु बी फ्रेङ्क बोल्ने मान्छे, मनमा पापै नलागी जस्ताको तस्तै बोल्ने मान्छे न समाजले पत्याउँछ, न जातिले पत्याउँछ वा राज्यले नै पत्याउँछ। त्यसैले सिधा बोल्ने, सत्य बोल्ने, तथ्य बोल्ने मान्छेलाई यो हाम्रो समाज, हाम्रो नेपाली समाजले पत्याउन सक्दैन, उ गर्न पनि सक्दैन क्या। है यो मान्छेले त भित्र जे सोच्छ बाहिर बडाङ्गै बोल्छ, यस्ता मान्छेसँग चाहिँ सङ्गत गर्नु हुँदैन भनेर भन्छन्। अब त्यस्तो मान्छेलाई महामूर्ख नभएर के भन्नु?
तपाईँ जस्तै एउटा महामूर्खले ठाउँमा गएर यो यस्तो सन्देश छर्ने मान्छेले ठाउँमा पुगेर ठाउँमा गएर म जनतालाई सुसूचित गराउँछु, सचेतना छर्छु र देशलाई माथि उकास्छु भन्ने विचार कहिले राख्नु भएन?
होइन, मैले विचार राखेर के चाहिँ हुन्छ? म त 100 चोटि मर्न तयार भएन, हकभन्दा हक, मुदभन्दा मुद, सुदभन्दा सुद, घरभन्दा घर, कुदभन्दा कुद, 4-5वटा सम्झौता गरे भने मात्र त्यो ठाउँमा मलाई पुर्याउँछ वा म पुग्न सक्छु। म त्यो कुनै चिज पनि मान्न तयार छुइनँ, किनकि म त यो पृथ्वीमा एकचोटिमा चेतनशील मानव भएर जन्मेको मान्छे हो। त्यसले गर्दा मेरो कार्यकालमा मैले जानेको बुझेको त आउने सन्ततिको लागि त सदैव सकारात्मक सन्देश दिनु पर्यो नि त। त्यस्ता मान्छेले पत्याउँछ। यदि तपाईँले सोधेको प्रश्नको उत्तर मैले फ्याक्ट भन्नु पर्यो भने मलाई कुनै पनि एउटा कार्यकारी क्षेत्रमा मलाई जिम्मेवारी दियो भने नि, यो अहिले देशमा चलेको सिस्टम 96% म स्याहार दिन्छु। खुरापाती गर्ने म दाइजेसको पत्याउँदिनँ, किनभने तपाईँको फिल्ड रिजल्ट हुनु पर्यो नि त, फाइलमा मचेर हुन्छ। अहिलेको हाम्रो अधिकांश हामी सर्जकहरू, म साहित्यसँग पनि एउटा सम्बन्धित व्यक्ति, मुन्धुमदरसँग पनि एउटा सम्बन्धित व्यक्ति र इतिहाससँग पनि एउटा सम्बन्धित व्यक्ति भएको नाताले मैले भन्नै पर्छ कि जिउने आधार सानो होस् या ठुलो होस्, काम गर, श्रम गर, श्रम र कर्मपछि धर्म आफै मिल्छ भन्ने सिद्धान्त बोकेर अगाडि बढेको म महामूर्ख मान्छे हुँ। त्यसैले हामीले खुरापाती गरेर यो देश चल्नेवाला छैन, यो समाज समृद्धि हुनेवाला छैन, विकास हुनेवाला पनि छैन, निकास निस्किनेवाला पनि छैन। अब यो अहिलेको चलिरहेको माहौललाई टोटली हामीले ट्र्याक चेन्ज गरेर नयाँ ढङ्गले फरक ढङ्गले अगाडि बढेनौँ भने यो देशको हविगत संसारको सबैभन्दा गई गुजरेको गरिब देश र गरिब जनता भएर बाँच्न बाध्य हुनेछ। अरू केही प्रश्न छ? सोध्नुहोस् फटाफट भन्नुहोस्।
भनेपछि तपाईँ जस्तो मान्छे, तपाईँले यो जुन अहिले कुरा गरिराख्नु भएको छ, तपाईँको यो कुराहरूले, तपाईँको यो चेतनाको कुराले जनतामा त केही त गर्नु पर्यो नि। तपाईँ एउटा चाहिँ यहाँ ग्रिन टी चलाएर बसिराख्नु भएको छ, तपाईँले ग्रिन टी चलाएरै देश परिवर्तन हुन्छ त? तपाईँ जस्तो मान्छे केही अगाडि बढ्नुपर्छ, अगाडि केही गर्नुपर्छ भन्ने छैन तपाईँको?
ठिक छ त, यता सुन्नुहोस् त, तपाईँ प्रश्न मैले बुझिसकेँ त। म ठाउँमा पुगेर कार्यकारी एउटा जिम्मेवारी पाउनको लागि त त्यो ठाउँमा दिनमा 100 चोटि मरेर मात्रै म पुग्छु या पुर्याउँछ नि त, बुझ्नु भएन कि? कुनै पनि कार्यनिर्देशिका गर्नको लागि त ठाउँमा त पुग्नु पर्ने, बाहिर हल्ला गरेर हुन्छ। सिंहदरबार लाखौँ हल्ला गर्नु र सिंहदरबारभित्र कार्यकारी छिरेर त्यहाँ हल्ला गर्नु आकाश जमिन फरक पर्दैन। हामी त बाहिर हल्ला गर्ने हो, तर यही हल्लाले पनि आउने जेनेरेसनको लागि चाहिँ सन्देश त पक्कै हुन सक्छ। ऊ बेला नै त्यो एउटा महामूर्ख हर्कयाङले यो यो बोलेको थियो, हौ अहिले त सत्य प्रमाणित एप्रो भएर आयो यार, ऊ बेला बोलेको रहेछ भने हाम्रा सन्ततिहरूले पनि सम्झ्यो भने पनि त्यो एउटा दशावीकरण, एउटा इतिहास हो। बुझ्नु भएन कि? अब तपाईँले त्यही कोटेर हुनुहुन्छ, तपाईँ चिया बेचेर हुन्छ, चिया नबेचेर के म लुट्न जानु, थुत्न जानु, चोर्न जानु? चोर्न जान लुट्न जानलाई पनि त्यहाँ त तपाईँको एउटा लाइन मिल्नु पर्यो, लाइन बिना सम्भव छ? तपाईँ जति नै ट्यालेन्ट हुनुहोस् न, तपाईँको ठाउँमा समाधान भएन भने सकिगयो त। अनि त्यसैले त के हो यस्ता कुराहरू गरेर हामीले त्यो हाम्रो देशमा त अधिकांश अहिले के छ अवस्था थाहा छ तपाईँलाई? कपी पेस्टमा चलेको छ धेरै हाम्रा भनौँ विज्ञ सर्जकहरू कपी पेस्टमा। अनि त्यो फाइलमा कपी पेस्टमा चाहिँ तपाईँको चाहिँ भएको नभएको कपी पेस्ट गरेर तपाईँको एउटा लेखक अध्येता भनेर हुन्छ। तपाईँ हामीले त गर्ने भनेको त फिल्डमा हो कि प्रत्यक्ष जनताले, संसारले प्रत्यक्ष आँखाले देख्न सक्ने काम गरेर देखाउनु पर्यो। फेरि मैले आडम्बर दिएको होइन नि, यो एउटा हर्क योङयाङले फाउन्डेसन दर्ता गरेर हाम्रो फाउन्डेसन टिमले अहिले लिम्बुवान क्षेत्रकै एउटा दरबार 300 वर्षपछि हामीले बनाएका छौँ। तपाईँहरू एकचोटि पुग्नुहोस्, हर्क योङयाङले बोलेको कुरो र गरेको कुरो टेली गर्नु होला फिल्डमै पुगेर। हामीले त किनभने एउटा ऐतिहासिक तपाईँ लिम्बुवान क्षेत्रको अहिलेसम्म नेपाल सरकारसँग मागेर मुद्दा लडेर करोडौँ बजेट निकासा गरेर हाङ हिल्याङको स्मृतिमा गाउँपालिका बनाएका छौँ। हाङ हिल्याङको स्मृतिमा तपाईँको फोटोजेनिक सेल्फी गेट बनाएको छौँ, त्यो मुन्धुमी दर्शसँग रिलेटेड छ त्यो गेट। त्यसै गरी हिल्याङ सङ्ग्रहालय बनाएको छौँ, त्यसै गरी हिल्याङ दरबार बनाएका छौँ। हिल्याङ दरबारकै स्मृतिमा तपाईँको चाहिँ 11 साइजको फुटबल ग्राउन्ड खनिसकेका छौँ। र अहिले यो वर्ष भनौँ यो हिल्याङको जन्मदशमी यो कार्तिक 15 गते हामीले इतिहासमा पहिलो पटक तपाईँको चाहिँ हिल्याङ दरबार स्वतन्त्र नागरिक मञ्च एउटा टिम बनाएर फुटबल खेलायौँ। इतिहास त त्यसरी बनाउँदै जाने हो नि, दस्तावेजीकरण त्यसरी बनाउँदै जाने हो नि। अर्काको भनौँ एउटा अध्याय बनाउनु कपी पेस्ट अर्काले एउटाले यो हो कि, अनि झन् कागभित्रको कुहिरो जस्तो हाम्रो सर्जकहरूले हामीलाई त ध्वस्त बनाए नि। टु बी फेक्ट जानु पर्यो कि रियालिटीमा जानु पर्यो नि त।
ठ्याक्क तपाईँले यसो भनिराख्दाखेरि होइन, तपाईँ कुरामा भन्दा काममा विश्वास गर्ने मान्छे होइन, काममा विश्वास गर्ने मान्छे।
होइन हो नि त।
अहिले धरान उपमहानगरपालिकाका मेयर साम्पाङ पनि काममा विश्वास गर्ने मान्छे। तपाईँहरू एउटै सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्न?
होइन, पहिलो कुरो त सहकार्य गर्नै दिँदैन। दोस्रो कुरो तपाईँको सहकार्य गर्न नदिएपछि, खण्डीकरण गरेपछि फल्ना यस्तो फल्ना यस्तो, किनभने हाम्रो राज्य सत्ता पनि छैन, शक्ति पनि छैन। शक्तिभन्दा बाहिर बसेको मान्छेलाई डिभाइड एन्ड रुल गर्न त राज्यलाई त सजिलो हुन्छ। जसो हर्कराज साम्पाङको कुरो लिनुभयो, उहाँलाई तपाईँको राष्ट्रिय मिडियाहरूले ढुङ्गे मेयर, जङ्गली मेयर, के जातिहरू अर्को पाखे मेयर भन्न त भ्याइसक्यो त। तर हर्क साम्पाङसँग विविध हिसाबले हामी फरक छौँ, तर उसको कामहरू त म हेर्दै राखेको छु त। त्यही महामूर्ख भएर मात्रै त्यो काम सम्भव हो। अहिले खरबौँ बजेटहरू चाहिँ तपाईँको चाहिँ धरानलाई स्वदेश अथवा विदेशबाट डोनरबाट चाहिँ तपाईँको उहाँले कलेक्सन गरेर धरानलाई एउटा समृद्ध धरान बनाइराखेको छ। त्यो अरू मेयरले सिक्नु पर्दैन। अरू यो यत्रो धेरै मेयरहरू के हेरेर बसेका छन्? के घुम्ने चेयरमा त्यो बसेर चाहिँ त्यो खुरापाती गफ मात्रै दिने? बालेन शाहसँग सिक्नु परेन, हर्क साम्पाङसँग सिक्नु परेन, गोपी हमालसँग सिक्नु परेन मेयरजीहरूले। कामलाई सम्मान गर्नु पर्यो। काम म पनि त्यो हो कि तपाईँको मिडियाहरू अगाडि मैले के भने भने म पनि फाइलमा भन्दा फिल्डमा बढी विश्वास गर्ने र फिल्डलाई मात्रै विश्वास गर्ने मान्छे, महामूर्ख मान्छे हुँ। मेरै नेतृत्वमा तपाईँ बुझ्नुहोस्, यो तपाईँहरूको मिडियामा बोलिरहँदा भोलि पर्सि नै हर्क्याङले बोलेको कुरो र उसले गरेको काम टेली गर्नुहोस्, मिल्छ कि मिल्दैन। हाम्रो विभिन्न हुन त यो जनजाति भन्ने म उच्चारण गर्दा जनजातिको अर्थ र परिभाषा त हामीले डोमिनेट गरेर प्रयोग गरेको शब्द हो, तर म किनभने पब्लिकलाई बुझाउनको लागि मैले जनजाति भन्ने शब्द प्रयोग गरेँ। हाम्रो जनजातिहरूको विभिन्न हिसाबले चाहिँ तपाईँको चाहिँ छाता सङ्गठनहरू दर्ता गरेर चलाएका छन् है। तर अहिलेसम्म तपाईँको फेसबुकमा र विज्ञप्ति जारी गरेर त्यो दुई चार दिन यसो एउटा उफ्रेर मात्रै फिल्ड परिणाम त अहिलेसम्म काहीँ कतै गरेको मैले देखेको छुइनँ। यदि मैले देखिनँ भने रिसानी माफ, तपाईँ पत्रकार साथीहरूसँग माफी माग्दै काहीँ कतै गरेका छन् भने मलाई पनि जानकारी गराउनु होला।
तपाईँले यो कुरा
तर यो त के हो भने हाम्रो जनजातिजन्य सङ्घ संस्थाहरूले पनि कतै कतै के लाग्छ भने उहाँहरू पनि खै हो के हो के हो।
तपाईँले अहिले गरिराख्नु भएको जुन जनजाति जातीय छाता सङ्गठनहरू भन्नुभएको छ नि, यसमा त अब दल छिरेर डामाडोल भएको छ भन्ने कुरो चाहिँ स्थानीयमा आएको छ नि, कतिको सत्यता लाग्छ त तपाईँलाई?
कतै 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 मैले कहीँ कतै यसो छासो छुसो मैले पनि सुनेको छु। एउटा
छाता सङ्गठनमा दल छिर्दा तपाईँलाई कस्तो लागिरहेछ त?
जनजातिहरूको छाता सङ्गठनमा छिर्ने अनि राजनीतिक न्याउने प्लेटफर्म पो हो कि अब फेरि हौ त्यो नहुन पनि सक्छ। कता कता पब्लिकबाट चाहिँ त्यो खालको आवाजहरू पनि उठाउन थाले।
कतिपय
मेरो काम के हो, मेरो संस्था सभ्यता संस्कार सभ्यता इतिहास के हो, यो त जान्नु पर्ला नि त, बुझ्नु पर्ला नि त। अनि नबुझ्ने कहाँ टलाक टुलुक चाहिँ बनाउ त्यो होइन, कसैले तपाईँ नभए म त्यो गरेर त्यो उ गरेर हिँड्नुको त कुनै अर्थ म त देख्दिनँ। र चिया पसलको अघि कुरो गर्नुभयो, यहाँ त यो मेरो चिया पसल त महाविश्वविद्यालय हो। बिहानदेखि बेलुकासम्म नि देश चलाउने ग्रिन टी खानेहरू आउँछन् यहाँ, अनि उहाँहरूबाट म सिकिरहनु, म त सधैँ विद्यार्थी, त्यसले गर्दा यो विश्वविद्यालय होइन, मेरो ग्रिन टी पसल महाविश्वविद्यालय हो। किनभने यहाँ धेरै कुराहरू सिक्न पाउँछु। अब तपाईँ पत्रकारहरू चिया पसलमा आएर यसरी इन्टरभ्यू लिनुभयो, मेरो मुखरकहरू संसारमा सन्देश छर्नको लागि केही हदसम्म यो मेरो प्लस पोइन्ट होला। र आज मैले बोलेको तपाईँहरूको मिडियामा बोलेको कुरो त आउने सन्ततिको लागि त एउटा तपाईँको चाहिँ स्रोत सन्दर्भ त हुन सक्ला नि त। ऊ बेला नै अर्को भने एउटा महामूर्ख जन्तुले यो बोले त आज ठ्याक्कै यो अवस्था आयो भनेर आउने जेनेरेसनले त सम्झेला नि त। हामी जन्मिँदा पनि नाङ्गै जन्मेको, मर्दा पनि नाङ्गै जाने हो। बिचको रङ्गिन दुनियाँलाई व्यवस्थित गरौँ न, मेरो त अनुरोध हो कि, किनकि यहाँ त तेरो मेरो मेरो यति छ यति छ उता छ, यो भ्रम नहोस्। यो भने एउटा इन्स्टलमेन्ट मात्रै हो मान्छेको जिन्दगीमा। न पहिले जन्मिँदै लिएर आउनुभएको त मर्दा नलिएर जानुहुन्छ। तपाईँको आफ्नो कति चलखेल गर्न सक्नु त्यति इन्स्टलमेन्ट मात्रै तपाईँले एरिया कभरेज एकछिनको लागि लिनुभएको मात्रै हो। त्यसैले यो इन्स्टलमेन्ट हो। मेरो घर गाडी बङ्गला यो दुनियाँभरका यो अफवाह फैलाएर भ्रम सिर्जना गरेर त्यो ठुलो कुरा पल्टिनु चाहिँ कुनै अर्थ छैन जस्तो मलाई लाग्छ।
ठ्याक्क भनिदिनुहोस् न त अन्तमा होइन, अब जाँदा जाँदै मुकुमलुङमा केबल कार बन्छ बन्दैन त?
यदि मलाई व्यक्तिगत सोध्नुहुन्छ भने केबल कार बन्यो भने राज्यको लागि ठुलो घाटा जान्छ। होला अहिले सत्ता र शक्तिको भरमा विभिन्न तपाईँको संयन्त्र युज गरेर चाहिँ व्यक्तिलाई जो केबल कार बनाउन लगाएका छन्, दिएका छन् होइन, त्यो शुभ सङ्केत होइन। व्यक्तिगत मलाई सोध्नु केबल कार त्यहाँ बन्न कुनै आवश्यकतै छैन। कुनै पनि मठ मन्दिर देवस्थलहरूमा जान पुग्नको लागि कम्तीमा पनि 1-2 घन्टा जति हिँडिसकेपछि अनि पुगेपछि त्यसको आफ्नै किसिमको एउटा स्वर्गीय आनन्द अनुभूत र अनुभूति गर्छ।
ठ्याक्कै दायाँ बायाँ नघुमाउनुहोस् न हर्क सर, ठ्याक्क भन्नुहोस् न, मुकुमलुङमा केबल कार बन्छ बन्दैन?
बन्नु हुँदैन,
बन्छ बन्दैन?
बन्दैन, बन्नु हुँदैन। यदि बनाएपछि त्यो दीर्घकाल जाँदैन, ढुक्क हुनुहोस्। किनकि राज्यले चाहिँ विभिन्न पनि राजनीतिक रणनीतिक कूटनीति अप्नाएर एउटा प्रक्रियामा छिरायो होला, पुग्यो होला। तपाईँ भन्नुहोस् न, अब आजभन्दा तपाईँको 25-30 वर्ष अगाडि नै प्रक्रिया त मिलाइसकेको थियो नि त। त्यहाँ धेरै तपाईँको चाहिँ मुकुमलुङको मुनि धेरै त्यहाँका रैथाने आदिम जातिहरू सुकुम्बासी हुँदैछन्। किन? कानुनी प्रक्रिया त उहिले मिलाइसकेका छन्। तर